हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज सानो भिडियो बनाएर हाल्ने कोसिस गरेको छु। प्रायः जसो मलाई खासै धेरै भिडियोहरू बनाउन आउँदैन, झन् यो भोइस ओभर गर्नु त मलाई पिटिक्कै आउँदैन, र पनि ट्राई गरेको छु। आज चाहिँ म बिर्तामोडदेखि इलाम जाँदैछु, त्यही भएर मैले भिडियोहरू खिचेको। जाँदै गर्दाखेरि यो शिरीषको फुलहरू भएको ठाउँ एकदम भाइरल भएको थियो नि, कहाँ पर्छ ठ्याक्कै एक्ज्याक्ट उयो चाहिँ थाहा छैन मलाई, लोकेसन चाहिँ थाहा छैन। बिर्तामोडदेखि केही गरेर सायद बुधबारैतिर होला है यो शिरीषको फुल भएको, खोइ त्यस्तै लाग्यो मलाई त, हो कि होइन थाहा छैन। अनि मैले पनि त्यो देखेर ठ्याक्क खिचेँ होइन। हजुरहरू पनि हेर्नु होला, रमाइलो गर्नु होला। त्यस्तो धेरै मान्छेहरू कति धेरै है यो शिरीषको फुलको फोटो खिच्नुको लागि। यहीँनिर कति धेरै एक्सिडेन्टहरू पनि भएको थियो अरे, सुनाउँदै हुनुहुन्थ्यो। म चाहिँ आज इलाम जाँदैछु, मेरो माइती गाउँ, एकदम माइती गाउँ जाने एक्साइटेड भन्ने होइन, एक्साइटमेन्टमा एकदम खुसी हुँदै जाँदैछु है म चाहिँ। अनि अलिअलि गाडीदेखि कन्यामहरूको पनि फोटो लिएको थिएँ। यो चाहिँ कन्याम हो, कन्याम आउनुभन्दा अलिकति अगाडि पानी परिरहेको थियो, राम्रो भिडियो खिच्न सकिएन, राम्रो फोटो पनि आएन, हेर्नुहोस्। पानी परेको परेकै, सिसामा मधुरो न मधुरो। हामी यहाँदेखि ठ्याक्कै गुटुङ टुङ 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 आमा छोरा गएको, अनि आमा छोरा गयौँ। यो चाहिँ कन्याम होला होइन, कन्यामै हो। हेर्नु जहिले कन्याममा चाहिँ हुस्सी लागिबस्छ, के होला है, जहिले लागिरहेको हुन्छ हुस्सी, कहिले खुल्ला हुँदैन, जहिले पानी परेको जस्तो, जहिले हुस्सी लागेको जस्तो। मेरो छोरालाई चाहिँ हुस्सीहरू लागेको देखेको थिएन क्या, उसले चाहिँ के आगो बालेर धुवाँ आएको हो भनेर सोध्दै थियो। साफै छ, तर कुनै कुनै ठाउँमा अप्ठ्यारो होला नि। अस्ति नै यहाँ कति राम्रो गुराँस फुलेको थियो, अब त उयो भएछ, सकिएछ। थाहा छ त्यो गुराँस, लाली गुराँस थाहा छ? लाली गुराँस, लाली गुराँस हो हाम्रो, के अरे के भन्छ, रोटो रोयल कि टोटो रोयल के भन्छ नि हौ, तिमीहरूले बनाउँछौ नि लाली गुराँस स्कुलमा, हो त्यस्तो लाली गुराँसको बोट यो हो। यहाँ हेर, यो ठुलो रुख छ नि, यो लाली गुराँस। पहिले म यही घरमा बसेको।
आमा, मेरो मामा बी।
होइन होइन, म मात्रै बसेको, यहाँ चाहिँ हजुरआमाहरू हुनुहुन्थ्यो, अनि हजुरआमाहरूसँग बसेको। उ त्यो चाहिँ मामाहरूको घर हो, नवीन मामाहरूको घर। आऊ त।
थाहा छ मलाई, यहाँ बस्नेको दादाको।
मामा हो तेरो त, मामा दादा होइन।
ऊ पर हौ, माथिको बस्नेको।
अँ चिन्दैनस्, अर्कै हो। नवीन मामा पनि देखेकै छैनस्, ठुलो पो हुन्छ त नवीन मामा त। मिरनको त घर उतै हो नि, त्यो हिजो जहाँ बसिरहेको थियो नि मिरन, त्यही हो नि। आमा नि यो फुल अझै मरेको रहेन रहेछ, गुलाब हो यो, you know रोज भन्छ नि इङ्ग्लिसमा रोज।
gulab. R for rose.
अँ खुट्टा चाहिँ उचालेर हिँडौँ है, हेर्दै हिँडौँ।
मम्मी पक्रिनु।
हजुर यस्तोमा त सजिलो तेर्सोमा त पर्दैन होला हौ। एकछिन नवीनहरूको घरमा कस्तो रहेछ हेरौँ न, कि पुरानो बनाइसक्यो, हेऱ्यो भने केही गर्दैन होला कि चाबी लगाएको हुन्छ। अब यो राम्रै पो रहेछ त, मान्छे बस्छ क्या यहाँ त। अब ल ला मलाई मार्नै पर्यो अब।
के भयो?
म त मान्छे बस्दैन होला, ढोका खोलेको त पुरा राम्रै पो रहेछ भित्र त।
कसको?
नवीन मामाहरूको।
नवीन मामाको कस्तो राम्रो छ नि।
आयो भन्दैन।
हेलो गाइस, हाम्रो यहाँ मेरो मामाको घर आएको, मेरो गाउँ होइन, यो मेरो मामाको घर हो। हेर्नु
नकुदै नकुदा कुदिन्छ, लडिन्छ।
ए यो घाँसको पट्टा हेर्नु, यहाँ यस्तो जङ्गल हुन्छ। मम्मी मलाई आफ्नो घरको बाटो देखाउँदैछ।
अँ डर लाग्यो।
मम्मी पक्रिनु। उता छ रास्ताले, म लड्छु।
ए यस्तो चिज यस्तोमा त पर्दैन हौ, यहाँनिर पुगेपछि चाहिँ म आफै पुगिहाल्छु नि, पक्रिहाल्छु नि। ऊ यो ठ्याक्कै आइपुगेछ फेरि, हेर्न ऊ। अँ तँहरूकोमा गएर आएको नि, ढिलो न ढिलो आइस नि। हामी त फर्किँदै पो थियौँ त, उतै जाने भनेर नाघी नै आउने भनेर आउँदै पो थियौँ त। आमाले के यसो भन्दै हुन्थ्यो कि अब तँ उता जाँदै गर्दाखेरि उयो भयो भने अस्मिता यताबाट आयो भने भन्नुभयो कि, अनि फेरि सम्झेर यताबाट आएको क्या, बा उम्किहाल्छु कि भनेर ठ्याक्कै भयो। म मन्जान्टीकोमा पुगेर फोन चार्ज लाएर मात्रै आउँछु भन्दै थियो नि त।
हाम्रो अहिले मेरो मम्मीको चार्ज अनि म।
नमस्ते भन न आन्टीलाई चाहिँ, के साह्रो र? नमस्ते मुखले बोल्नु त पर्दैन, खुट्टा ढोक्नु पर्दैन, खुट्टा ढोक्नु गइहाल्छ, के भएको?
नमस्ते। ढोक्नु होइन हौ।
अनि के गर्नु गएको त अनि?
ओ हेर्नु।
उकालो जानु खोजेको होला नि।
ए म त
अब केलाई घाँस लिनु जाने अब चाहिँ?
गाईलाई हौ पर काट्नु भएको छ हिजो बुवाले।
ए यो चाहिँ तैँले काटेर कि?
अनि आन्टी तपाईँको त चोट त लागेन नि?
किन चाहिँ?
खोन खोन।
एउटा जादु देखाउँछु होइन, मलाई देखा ल यता।
भिडियोमा। ल त फोन बोकेर देखा त लु, यता देखाए ल, यहाँ देखा, नजिक, यहाँ नजिक, यहाँ रहेछ, यहाँ देखाउ त, यहाँ यो होइन होइन। अब यता देखाउ हात त, यहाँ देखाउ न भिडियोमा चाहिँ।
ओए म्याजिक
यो हातहरू काटेको बेलामा दबाई हो यो।
म्याजिक।
ए यहाँ देखाउ त, घाँस चाहिँ यो कस्तो स्मेल आउँछ सँग त, देख्यौ?
ओए एप्पलको स्मेल आउँदैछ त।
एप्पल होइन हौ, मजितो भन्छ यसलाई, मजितो।
जाउँ
कता गएको? कता गएको?
घाँस काट्नु।
अनि ढोका बन्द गरेर गएको? किन मेरो सामान त्यहाँभित्र थियो नि त। हजुर त्यसो नभन्नु न। ए सुना ए छिटो न छिटो।
दादा आमा अब यता चढ्ने नि।
तपाईँहरू यत्रो बेरसम्म जानै भएको थिएन? ए ल ल, राम्रो गर्नुभयो। अनि मेरो त्यो उयो त त्यहाँ थियो त, अनि त्यो मेरो मिठाई।
ए अनि अब माथिल्लो घर जाँदा उयो गर्दै
हजुर मेरो मिठाई थियो क्या।
माथिल्लो घर भात खाँदै गर के गर्दै गर,
होइन मिठाई त अहिले खाने।
कसले दिन्छ केटाकेटीलाई मिठाई? अगाडि आफूभन्दा ठुलो छोरो छ, मिठाई माग्दै हिँड्दा लाज हुँदैन? दिउ न थप्पड।
चढ न है, चढ पहिले।
मिठाई भरे खाने। अब
आमा नाइ न, त्यस्तो नगर्नु न, कस्तो नबुझेको र।
उयो
लु यहाँ ठुलो मम्मीलाई आमालाई नमस्ते गर।
नमस्ते आमा।
नमस्ते।
भाग्यमानी हुनु।
ठुलो केटी,
ठुलो केटी कोसँग बोल्दैछस् त्यो?
ठुलो केटी। कोहीसँग बोलेको होइन, भिडियो मात्रै बनाएको हो। अब
घाँसको भारी उता लैजा, पर जा।
आमा त म जाने किन तपाईँले त्यसो गरेको?
उयो कहाँनिर भने नि त्यो दाउरा यस्तो राखेको छ नि आगो फुक्ने ठाउँमा, अनि एकै झप्पुमा त्यहाँनिर चाबी छ, झिकेर के के खान्छस् खा।
म त्यसो थाहा पाउँदिनँ है। अँ
बेलुका आएको, अहिले आएको?
होइन, अँ हो,
ए होला।
हाम्रो मेरो
हिजै आएको।
रात 6 बजीतिर आइपुगेको। तल गएको थिएँ, तपाईँहरू कोही हुनुहुन्न रहेछ, आमा मात्रै हुन्थ्यो। आमासँग बसेर एकछिन गम गरेर चिया खाएँ। अनि त्यतै भेट्नु जान्छु भनेर आउँदै थिएँ कि, अनि आमाले यसो भन्नुभयो, अनि तँ उता जालिस्, उताबाट पस्लिस्, यताबाट अस्मिताहरू आइपुग्ला, के गर्छस् भन्नुभयो। अनि ठ्याक्कै त्यस्तो लागेर उयो नवीनको घर हेर्दै हेर्दै आएको त ठ्याक्कै ढोइमा जाँदै रहेछ, फेरि जान्छु अरे घाँस ल्याउनुलाई। म मन्जु आन्टीकोमा गएर अनि यो फोन चार्जमा लगाइराखेर त्योसँगै जान्छु म नि नागी।
यहाँ सुन्नु, हामीले त
ए जाने,
अँ डुल्नु जान्छु
मामा उता
हामी त माथि हुन्छौँ।
पर चियाबारी घर भएकोमा।
फेरि आउने दिदी चाहिँ
ए त्यहाँ पो नागी होइन नि त त्यो त।
यहाँ सुन्नु न हौ,
आमाले नागी भन्नुभयो। अनि
बाख्रा घाँस काटेर आएको छु, लिन आउँछु।
हामीहरूले उता घर देखेको तपाईँहरूको नवीनको घर।
हामी त भर्खर जाँदैछौँ, भर्खर जाँदैछौँ
नवीन।
घाँटी गएको त होइन
अघि घाँसहरू हालिसकेको होला नि त,
तपाईँहरूको
घाँसमा त हामी।
अनि
बिहानको घाँसहरू अघि हालिसकेको होला नि त।
घर कस्तो राम्रो छ।
टिप्नु हिँड्ने जस्तो छ।
होइन, यसलाई काट्छु काट्छु, यसले बोक्छ एक दुई भारी। अनि
यसलाई काट्छु काट्छु अनि
कति मजा नि।
नातिनी जाँदैछ।
अँ।
जाउँ जाउँ।